माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
सदस्य योगेश कुमार भट्टराई।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ।
हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य ध्यान आकर्षण भएको छ। यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ।
यो हाम्रो परिभाषा हो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
उहाँले मान्नु, यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नु भएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ,
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।
मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्। सबै मान्य सदस्यहरूलाई आसन गर्न म अनुरोध गर्छु। मान्य सदस्य देवेन्द्र पौडेल के भन्दै हुनुहुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु।